देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत नपाएको 2 महिना बितिसक्यो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगर अनेकौं समस्यामा गुज्रिरहेको छ। सङ्घीय सरकारले चाहे यो समस्या एकैछिनमा समाधान गरिदिन सक्छ, तर बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको व्यक्तिगत टकरावका कारण बालेनलाई असहज बनाउन केन्द्रीय सरकार लागि परेको छ। यसले गर्दा महानगरको आर्थिक काम नै ठप्प भएको छ। महानगरमा कर्मचारी नभएका पनि होइनन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आर्थिक लेनदेनको विवादमा तानिएपछि मेयर बालेनले नै उनलाई कार्यालय आउन प्रतिबन्ध लगाएका थिए। महानगरले अहिले नयाँ कर्मचारी माग्दा सङ्घले दिन मानिरहेको छैन। केन्द्र र स्थानीय सरकारको टकरावको चपेटोमा पर्दा अरू कर्मचारी र जनप्रतिनिधिले पारिश्रमिक पाएका छैनन् भने विकास निर्माणको काम ठप्प भएको छ। उत्कृष्ट महानगरको सूचीको चौथो नम्बरमा परेको काठमाडौँ महानगरपालिका नै हाकिमविहीन भएको 2.5 महिना भइसकेको छ, जबकि बालेनले नयाँ कर्मचारी माग्दै सङ्घीय सरकारलाई पत्र लेखेको नै 50 दिन नाघिसक्यो। हाकिमको विवादका कारण ढोकामै ताल्चा झुन्डाएर बिदामा बस्न लगाएका बालेन र यही मौकामा काम गर्न असहज पार्ने केन्द्र सरकारको नियतको चेपुवामा अन्य कर्मचारी परेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 2.5 महिनादेखि जनप्रतिनिधि, कर्मचारी, शिक्षक र कामदारले तलब पाएका छैनन् भने विकास निर्माणको काम ठप्प भएको छ। यही विषयबारे सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभामा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुरा उठाएका थिए।
काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने हो भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोडी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउडे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ।
महानगरमा बालेन आउनुअघि प्रशासकीय अधिकृतमा लोकनाथ पौडेल थिए, तर बालेन आएको 90 दिनमा उनी आउट भए। 2079 भदौ 17 गते बसन्त अधिकारी भएका थिए, तर कार्यपालिकाको निर्णयमा हेरफेर गरेको भन्दै 14 महिना बित्न नपाउँदै बालेनले उनको कार्यकक्षमै तालाबन्दी गरिदिए। त्यसपछि 2080 माघ 5 गते प्रदीप परियार हाकिम बनेर आए। युवा मेयर र हाकिमको जोडी जमेको बेला 7 महिनामा केन्द्र सरकारले उनको सरुवा गरिदियो। त्यसपछि 2081 असोज 7 गते नयाँ हाकिमका रूपमा सरोज गुरागाईको इन्ट्री भएको हो। अहिले उनकै कारण महानगरमा बखेडा भइरहेको छ। काठमाडौँ भ्यू टावरको तला थप्न गुरागाईले आर्थिक लाभ लिएर स्वीकृति दिएको भन्दै महानगरले उनको कार्यकक्षमा तालाबन्दी गरिदिएपछि उनी बिदामा बसेका थिए। तर अहिलेसम्म उनी न कार्यालय फर्किएका छन् न उनको सरुवा नै भएको छ। ठाउँ खाली नहुँदा नयाँ हाकिम पठाउन नमिल्ने भन्दै सङ्घीय सरकारले हाकिम पठाउन आनाकानी गरिरहेको छ।